त्यसमा बिरुवा गाउँपालिकाले पनि साथ दिइरहेको छ र नयाँ नयाँ थप थप कार्यक्रमहरू सञ्चालन भइरहेको छ। आज पनि हामी देख्यौँ हाम्रो परिवेशबाट, हाम्रो समुदायबाट करिब करिब लोप हुँदै गएको अवस्थामा हामीले हिजो एक ठाउँबाट अर्को ठाउँमा पुग्नको निम्ति साधनको रूपमा प्रयोग गरिने घोडाहरूलाई प्रयोग गरेर घोडा दौड पनि यहाँ सम्पन्न भएको छ। घोडा दौड प्रतियोगितामा सहभागी हुनको निम्ति हाम्रो स्थानीय क्षेत्रबाट मात्रै होइन, छिमेकी जिल्लाबाट पनि सहभागीहरू पाल्नुभयो र हाम्रो कार्यक्रमलाई सफलतापूर्वक सम्पादन गरेर उहाँहरू बिदा पनि हुनुभएको छ। म उहाँहरूलाई बिरुवा गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। हामी अहिले यो मन्दिर परिसर निर्माण गर्ने चरणमा छौँ। मन्दिरहरू निर्माणको काम भर्खरै सम्पन्न भएको छ। यसको घेराबार गर्ने काम बाँकी छ र अरू थुप्रै संरचनाहरू यहाँ थप गर्न बाँकी छ। यसको निम्ति हामी निरन्तर प्रयासरत छौँ। यहाँ आउने बाटो पनि समस्या छ। यहाँ आउने बाटोलाई विस्तार गर्न पर्ने आवश्यकता छ। त्यसैले यो बाटो पनि विस्तार गर्ने दायित्व तपाईँ हाम्रै हो, हामी आफैले गर्नुपर्ने हो। हामी हिजो प्रत्येक गाउँ गाउँमा, प्रत्येक टोल टोलमा कच्ची सडक पुर्याउने दिशातर्फ उन्मुख भयौँ, त्यो कार्यलाई पूर्णता दियौँ। आज बिरुवा गाउँपालिकाको ओडामा होइन, प्रत्येक टोलमा कच्ची सडक पुगेको छ। अब ती कच्ची सडकहरूलाई हामीले बिस्तारै प्राथमिकताका आधारमा कालोपत्रे गर्ने दिशातर्फ अगाडि बढिरहेका छौँ। जस अनुरूप भर्खरै मात्रै स्याङ्जा सदरमुकामबाट बिरुवा गाउँपालिकाको सदरमुकामसम्म आउने राङखोला धवादी बिरुवा सडक खण्डको राङखोलादेखि धवादी सम्मको 6 किलोमिटर सडक स्तरोन्नतिको सहित कालोपत्रे गर्ने कार्य सम्पन्न भएको छ। त्यसका साथै बिरुवा गाउँपालिकाबाट किचनास बिरुवाको वडा नम्बर 5 हुँदै हरिनास जाने बाटोको कालोपत्रेको सुरुवात भएको छ। 2 किलोमिटर कालोपत्रे त्यहाँ सम्पन्न भएको छ। यसै गरी बिरुवादेखि नै चिन्निवासतर्फ जाने बाटो अलिकति गाउँपालिकाले नै कालोपत्रे सम्पन्न गरेको छ र बिरुवा गाउँपालिकाको पालिका स्तरीय अस्पताल सञ्चालन गरिने ठाउँ चिन्नेवास अस्पताल जानको निम्ति भुवनदेखि चिन्नेवास खण्डको 1.5 किलोमिटर बाटो कालोपत्रे गर्ने दिशामा अगाडि बढिरहेको छ। ठेक्का लागेर अहिले त्यहाँ काम भइरहेको छ। त्यसै गरी सङ्घीय बजेटबाट स्याङ्जा घुम्तीदेखि बिरुवाको ओरस्टे हुँदै चिसापानी जाने बाटो 9.5 किलोमिटर कालोपत्रेको निम्ति अगाडि बढेको छ। जुन सडक अन्तर्गत करिब 6 किलोमिटर जति बिरुवा गाउँपालिकामा पर्दछ, त्यो पनि यो आर्थिक वर्षभित्रै सम्पन्न हुने चरणमा छ। र अर्को गण्डकी प्रदेशबाट सञ्चालन भएको रत्नेदेखि सुन्तलाबारी अथवा खाल्टे एलादी तलाथक हुँदै सपाउँदैसम्म आउने बाटो कालोपत्रेमा गर्नको निम्ति ठेक्का लागेर पनि काम सुरु भएको र अहिले त्यो काम अगाडि बढ्न नसकेको, ठेकदार कम्पनीले काम अगाडि नबढाएको अवस्थामा हामीले उसलाई झकझकाउने कामहरू गरिरहेका छौँ। पूर्वाधार विकास कार्यालय स्याङ्जाले, हाम्रो पालिकाले र प्रदेश भौतिक मन्त्रालयले पनि सम्बन्धित ठेकदार कम्पनीसँग छलफल गरेर काम अगाडि बढाउन ताकेता गरिरहेको छ। तैपनि यो काम अहिले तत्काल अगाडि बढ्ने जस्तो देखिएको छैन। त्यो कम्पनी अलिकति सुसुप्त अवस्थामा पुगेको हुँदाखेरि त्यो कामले पूर्णता पाउन अलि समय लाग्ने देखिएको छ। यी कामहरू अगाडि बढिरहेका छन्। यसरी अब हामी हिजो कच्ची बाटो सबै टोलमा पुर्याउने दिशामा अगाडि बढेका थियौँ भने अब हामी प्राथमिकता आधारमा बिरुवाभित्र कोरिएका बाटाहरूलाई स्तरोन्नति गर्दै कालोपत्रे गर्ने दिशामा अगाडि बढ्नको निम्ति पाइला अगाडि सारेका छौँ। हामीले सुरुवात गरेका छौँ। आगामी वर्षमा हामीले बिरुवादेखि ललाङ हुँदै तर्ले अनि कुसुम भन्ज्याङ आउने सडकलाई कालोपत्रेको निम्ति अगाडि बढाउने तयारी गरिरहेका छौँ। जसै पनि हामी त्यो सडकलाई कालोपत्रेमा बहुवर्षमा समावेश गरेर कालोपत्रे गर्ने र त्यसलाई कुसुम भन्ज्याङसम्म जोड्ने भनेर हामी अगाडि बढिरहेका छौँ। त्यसका साथसाथै बेलघारीदेखि सपाउँदैसम्म 8 किलोमिटर पर्छ, त्यो बाटोलाई पनि स्तरोन्नति गर्ने कालोपत्रेमा लैजानको निम्ति हामीले सङ्घीय सरकार र प्रदेश सरकारसँग समन्वय गरिरहेका छौँ। हामी कति सफल हुन्छौँ त्यो पछिको कुरा हो, तर हामीले मेहनत गरिरहेका छौँ। त्यसै गरी अर्कोतर्फ एलादीदेखि बस्यानी हुँदै कुसुम भन्ज्याङसम्म आउने बाटोलाई पनि मैले सङ्घीय मन्त्रालयमा, प्रदेश मन्त्रालयमा ती सबै निवेदनहरू पेश गरेको छु, अगाडि बढाएको छु। हामी कति सफल हुन सक्छौँ मैले पत्र मात्रै बुझाउने नभएर भेटघाट र कूटनीतिक पहल पनि गरिरहेको जानकारी मैले गराउन चाहन्छु। त्यसैले अब हामी यो मनकामना मन्दिरमा मात्रै सीमित रहँदै गर्दा मनकामना मन्दिरलाई विस्तार गर्ने, यहाँको पूर्वाधारलाई स्तरोन्नति गर्ने, पूर्वाधार निर्माण गर्ने तर्फ हामी अगाडि बढिरहेका छौँ। बिरुवाबाट पर्यटन तथा संस्कृति मन्त्रालयमा हामीले एउटा मात्रै योजना पेश गर्दाखेरि सङ्घीय मन्त्रालयमा पनि नम्बर 1 मा मनकामना मन्दिरलाई पेश गरेका छौँ। गण्डकी प्रदेशको उद्योग पर्यटन तथा संस्कृति मन्त्रालयमा पनि नम्बर 1 मा यही मनकामना मन्दिरको पूर्वाधार निर्माण भनेर पेश गरेको छु। हिजो मात्रै मैले गण्डकी प्रदेशको उद्योग पर्यटन तथा संस्कृति मन्त्रीसँग भेटेर यही मनकामना मन्दिरको विषयमा छलफल गरेको छु। आगामी वर्ष गण्डकी प्रदेशबाट धेरै थोरै बजेट सम्बोधन हुने कुरामा म पूर्ण विश्वस्त छु। सङ्घीय सरकारबाट पनि सम्बोधन हुन्छ भन्ने कुरामा म विश्वस्त छु। र बिरुवा गाउँपालिकाले 12 हातेदेखि यो मनकामनासम्म आउने बाटो आज पनि आउँदाखेरि हामीलाई धेरै समस्या छ। अलि धेरै गाडी आउँदाखेरि हाट बजार लाग्दा, मेला लाग्दा आउन समस्या छ। त्यो समस्यालाई अब निराकरण गर्नको निम्ति आगामी वर्ष हामीले 12 हाते मनकामना सडकलाई स्तरोन्नति सहित कालोपत्रेमा अगाडि बढाउँछौँ। यो पहिला एकै वर्षमा सम्पन्न नहुन सक्छ पालिकाको बजेटबाट यसलाई सम्बोधन गर्दा, तर हामी आगामी 3 वर्षसम्ममा यो बजेटलाई, यो सडकलाई कालोपत्रे गरेर सम्पन्न गर्ने दिशामा हामी अगाडि बढ्ने कुरा मैले यहाँहरूलाई जानकारी गराउँदै आजको यो कार्यक्रममा हामीलाई आमन्त्रण गर्नुभयो। म वडा नम्बर 8 को वडा अध्यक्षज्यू पनि आउनुभएको छ। हामी हिजो साबिक मनकामनाको, आज म पनि 8 नम्बर भए पनि म हिजोकै यो मनकामनाको र यहाँसँग हाम्रो भावना जोडिएको छ, यहाँसँग हाम्रो सम्बन्ध छ, भौगोलिक सम्बन्ध छ, भावनात्मक सम्बन्ध छ। त्यसैले यो ठाउँलाई अगाडि बढाउनको निम्ति हाम्रो पूर्ण रूपमा दायित्व भएको पनि हामीले बुझेका छौँ। तसर्थ यो कार्यक्रममा हामीलाई आमन्त्रण गरेर जुन अझ थप जिम्मेवारी बनाउनको निम्ति यहाँहरूले पहल गर्नुभएको छ, म आयोजक लगायत वडा नम्बर 7लाई हार्दिक धन्यवाद दिन चाहन्छु र भोलिका दिनमा यो ठाउँलाई निर्माण गर्नको निम्ति निरन्तर प्रयासरत रहने र हातेमालो गर्दै एकाकार भएर अगाडि बढ्ने विश्वास दिलाउँदै मेरो भनाइहरू यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार, अभिवादन।